नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, नेपाली राजनीति रङ्गमञ्चमा एउटा त्यस्ता माहिर खेलाडी छन् जसको गतिशीलता र अस्थिरताले राजनीतिक भूकम्प आउँछ बेला बेलामा। जब यिनै राजनीतिक पात्रले कुम हल्लाउँछन् तब मुलुकको राजनीति पनि तरल र अस्थिर बनिदिन्छ। तर त्यो राजनीतिक भूकम्प कति बेला आउँछ त्यसको अत्तो पत्तो त हुँदैन नै। यस्ता प्रवृत्तिका ती मानिस हुन् जो शान्ति प्रक्रिया यताको खुला राजनीतिमा प्रवेश गरेसँगै सधैँ केन्द्रबिन्दुमा छन्। आफ्नै दलको जनाधार निरन्तर भत्किँदै गए पनि सत्ता लिगलिगे दौडमा सधैँ प्रथम हुँदै आएका उनै प्रधानमन्त्री पुष्पकमल दाहाल कंग्रेसलाई धरधरी रुवाउँदै एमालेको क्याम्पमा कसरी पुगे, त्यो देखाउनेछौँ आजको खबर भित्रको खबरमा। राजनीति आफैमा एउटा विशिष्ट खेल हो जहाँ दूरदर्शिता, स्थिरता, सक्रियतासँगै कूटनीतिक कला अवश्य चाहिन्छ नै। त्यसैमा पनि संसदीय राजनीति जनभावना भन्दा पनि नेताको चाहना अनुरूप चल्ने गर्दछ। दलको मुख्य नेताकै विवेकमा निर्भर रहन्छ। यसै कारणले पनि होला संसदीय व्यवस्थाहरूमा अस्थिरता र अराजकता पनि उस्तै गरी मौलाएको हुन्छ। त्यसको प्रभाव र असर हुन सक्छ नेपाली राजनीतिमा पनि। संविधान जारीपछि पनि उस्तै खाले अस्थिरता मुलुकले झेलिरहेको छ। यसै बीचमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले कंग्रेसलाई सर्लक्कै छोडेर एमालेतिर हानिए। नयाँ गणितको खेलमा नयाँ जोखिम उठाएका छन्। यसरी यो रिपोर्ट हेर्नुहोस्। गठबन्धनको क्याम्प फेरेपछि संविधान त विश्वासको मत लिनुपर्छ प्रधानमन्त्री प्रचण्डले। संसदको सबैभन्दा ठूलो दल कंग्रेसले हात झिकेपछि उनी संसदबाट विश्वासको मत लिन कसिएर लागेका छन्। विश्वास, अविश्वास, शङ्का, उपशङ्का, जालझेल र तिगडम पूर्ण राजनीतिक तुवालोभित्र पाक्ने राजनीतिक खिचडी भय र भरोसाकै बिन्दुमा छ, जहाँ जसले जति बेला पनि धोका दिन सक्छ, धोका खान सक्छ। यही संशय र आशयपूर्ण राजनीतिक मैदानमा प्रधानमन्त्री प्रचण्ड छन्। रात पलाए अग्राग आउँछ भने चाहिँ विश्वासको मत लिनु भारतीय शक्तिको चलखेल हुन सक्ने दाबी छ राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईको। यो हेर्नुहोस्।
अबको गठबन्धन परिवर्तन गर्नका लागि अहिले भनिरहेको वर्तमान गठबन्धन नेकपा एमाले, माओवादी, त्यसपछि रासपा, जसपा र समाजवादी, एकीकृत समाजवादी मिलेर बनेको जुन गठबन्धन छ 151 सदस्यको, यो गठबन्धन तोड्नका लागि भारतले प्रयास गर्न सक्छ। अब चाहिँ अबको राजनीतिमा बाह्य प्रभावहरू यसरी पर्न सक्छन् कि यो गठबन्धनलाई जोगाएर लिएर जानको लागि चीनले पनि झिनो प्रयास गर्छ, तर चीनले तात्विक र प्रभावकारी चलखेल गर्न सक्दैन। चीनलाई हामीले नेपालमा हेरेका छौँ, चीनले कहिले पनि प्रभावकारी भूमिका खेल्न सक्दैन। चीनले फेरि प्रभाव भूमिका खेलेको चाहिँ बाहिर दिन्छ, फेरि खेलेको छ चीन भन्ने किसिमको आभास मात्रै दिन्छ। नेपालमा त चीनको कूटनीति त टोटल फेलियर हो नि। नेपालमा चीनको कूटनीति टोटल फेलियर हो। भारतले चीनको कूटनीतिलाई फेल गराइदिन्छ। नेपालको राजनीतिमा चीन फेलियरै हो। चीनले प्रयास चाहिँ गर्छ, यो जोगाउनका लागि प्रयास चीनले गर्ला र भारतले यो गठबन्धनलाई टुटाएर फेरि पहिलेको गठबन्धनमा पुनः फर्काउनका लागि भारतले हरदम प्रयास गर्छ। अब उसका दूतहरू नेपाल भेज्छ, पठाउँछ, वार्ता गराउँछ। त्यति बेला अहिलेको समीकरणमा भएका शीर्ष नेताहरूले कतिको स्ट्यान्ड लिन्छन्, कतिको आत्मबल लिन्छन्, कतिको चाहिँ आफ्नो खुट्टामा अडिन्छन् भन्ने चाहिँ हेर्न बाँकी छ। तर खुट्टाहरू चाहिँ हेर्दाखेरि हिजो पनि यिनका खुट्टा धौँदा गएकै हुन्। हिजो धौँदा गएका खुट्टा, विगतमा पनि धौँदा गएका खुट्टा, नेकपाभन्दा पनि धौँदा गएका खुट्टा, गत सालको एमालेसँग भन्दाखेरि पनि धौँदा गएका खुट्टा, अहिले पनि ती खुट्टा चाहिँ बलियोसँग टेक्छन् भन्ने चाहिँ लाग्दैन। भारत खेलो भनेदेखि यो सरकार भत्किनका लागि एउटा असर पार्न सक्छ।
संसदीय व्यवस्था त्यसैमा पनि संसदीय अनुहार र अङ्क, जहाँ कसैको पनि बहुमत पुग्दैन। मै हुँ भन्ने दल एमाले कंग्रेससँग पनि छैन न्यूनतम बहुमत पनि। यही संसदीय अस्थिर गणितकै कारण कुनै पनि एकल दलको सरकार बन्ने कुनै सम्भावना छैन। यही बाध्यकारी गणितकै माहौलमा सत्ता समीकरण अदल बदल भइरहेको छ। सत्ता अदल बदलले अस्थिरताको घर मात्रै बनेको छैन। यही अस्थिरतामा 32 सिटे माओवादी खुबै मज्जाले खेलेको छ। कहिले एमाले त कहिले कंग्रेसको बुइ चढेर उसको सत्ता दौड गएको साल 2079 पुसदेखि जारी छ। बालकोटबाट पाएको आशीर्वाद, आशा र भरोसामै सिंहदरबार उक्लिएको फेरि उही धोका खाएको बालकोटले ढाडस दिएको छ। उसकै भरोसामा सत्ताको रथ अघि बढ्नेछ। कंग्रेससँगको गठबन्धन गर्नु राजनीतिक अपराध भएको व्याख्या गर्दै आएको एमाले मिसन 84 को रटान लगाएको छ। कंग्रेससँगको गठबन्धन गलत भएको दावी गर्दै आउँदा दिनमा प्रचण्ड सरकारलाई कुम फेर्ने फुर्सद पनि नभएको चर्चा गर्दछन् एमाले प्रमुख सचेतक महेश बर्तौला। यो हेर्नुहोस्।
नेकपा एमाले सहितको सहभागितामा नयाँ सरकार बनेको छ। हाम्रा आसनहरू परिवर्तन भएका छन्, हाम्रा भूमिकाहरू फेरिएका छन्, तर देशप्रतिको जवाफदेहिता हाम्रो फेरिएको छैन। जनताप्रतिको कर्तव्य यसमा बदलाव आएको छैन, यसमा सरेको छैन। त्यसकारण यो सरकारले देश र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ। यो सरकारले विकास, समृद्धि, सुशासन र सामाजिक न्यायलाई ध्येय बनाएर काम गर्नुपर्छ। यो सरकार लुलो हुने छुट छैन, यो सरकारलाई कमजोर हुने छुट छैन, यो सरकारलाई असफल हुने छुट छैन। यो सरकारले समग्र देशको हितको पक्षमा काम गर्ने सामर्थ्य राख्नुपर्छ। हिँड्दा हिँड्दै काँध गल्यो भने पनि काँध फेर्ने छुट यो सरकारलाई छैन। हिँड्दा हिँड्दै आफ्नै भारीले थिचिने अवस्थाको त्यो वातावरण बनाउने अवस्था पनि यो सरकारलाई छैन। हिँड्दै हिँड्दै फतक्कै आफै गलेर।
हो, एमाले प्रमुख सचेतक बर्तौलाले भने जस्तै प्रधानमन्त्री प्रचण्डलाई कुम फेर्ने सुविधा पटक्कै छैन, किनकि हिजो कंग्रेससँगको गठबन्धनले देशमा कुशासन र अस्थिरता निम्त्याएको थियो। जब एमालेसँग माओवादीको गठबन्धन भयो तब ती सबै पाप धोई पखाली भइसक्यो। यस्तै यस्तै राजनीतिक भाषा र भाष्यकै बीचमा खेल्दै आएका प्रधानमन्त्री प्रचण्ड कुन बेला बदलिन्छन् अत्तो पत्तै हुन्न। उनै अस्थिर प्रचण्डले कुम फेर्दा राजनीतिमा हलचल आउने गरेको छ। बुढापाकाले भन्छन् नि, फुल माछाले कुम फेर्दा भुइँचालो आउँछ। हो, त्यस्तै छ नेपालको राजनीतिक परिदृश्य पनि। जब प्रचण्डले क्याम्प फेर्छन् तब एमाले कंग्रेसभित्र हलचल मात्रै आउँदैन, कतै रुवाबासी त कतै दीपावली हुने गर्दछ। यही र यस्तै नियतिबाट गुज्रिएको राजनीति अब विश्वासको मततिर सोझिएको छ। 14 महिना कंग्रेसकै काखमा सत्ता हाँकिरहेका प्रधानमन्त्री प्रचण्डले अब फेरि विश्वासको मत लिनुपर्नेछ। अहिलेसम्मको गणितमा उनी माथि नै देखिन्छन्। प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक विश्वासको मत लिने गरी जोर जुलुम गरिरहेका बेला उनको पक्षमा 153 जना सांसद स्पष्ट रूपमा देखिएका छन्, जहाँ एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी, एकीकृत समाजवादी र स्वतन्त्र रहेका छन्। उनको पक्षमा 119 जना सांसद देखिएका छन्, जहाँ कंग्रेससँगै राप्रपा, जनमत, लोसपा, नागरिक उन्मुक्ति, जनमोर्चा, नेमकिपा, आम जनता पार्टी रहेका छन्। कंग्रेस र एमालेका एक एक सांसद निलम्बनमा छन् भने इलाम 2बाट निर्वाचित सांसद सुभाष चन्द्र नेम्वाङको निधनपछि रिक्त छ। विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभामा तत्काल कायम रहेका सांसदहरूको संख्या मध्ये बहुमतले प्रधानमन्त्रीको पक्षमा मत दिनुपर्ने संवैधानिक व्यवस्था छ। कंग्रेससँग राजनीतिक प्रेम जोडेका प्रधानमन्त्री दाहालले एकाएक सहकार्य तोडे। प्रधानमन्त्रीको पालो कुरेर बसिरहेका देउवामाथि उनले धोका दिए। 7 पटकसम्म प्रधानमन्त्री हुने भाग्यरेखा हेरेर बसेका कंग्रेस सभापति देउवालाई छक्याउदै बालकोटतिर पुगे प्रधानमन्त्री दाहाल। शान्ति र स्थायित्वको उपदेश दिँदै आएका उनी कंग्रेसलाई थाङ्नामा सुताएर एमालेसँग पिरती जोडे। राजनीतिक बार्गेनिङ गर्नमा अत्यन्तै सिपालु पात्र प्रधानमन्त्री दाहाल एमालेसँग कहिलेसम्म तनमनमा जोडिराख्छन् त्यो यसै भन्न त सकिन्न, तर हामी यहाँ छौँ भन्दै सडकमा सत्तामा कंग्रेसलाई बोकेका उनी एकाएक किन भड्किए त्यो देखाउने छौँ एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल त्यस्ता पात्र हुन्, उनी कुन बेला बदलिन्छन् त्यसको कुनै आकलन गर्न सकिएको छैन विगतका धेरै राजनीतिक घटनाक्रम र उपक्रमलाई केलाउँदा, किनकि उनी सधैँ नाफाको राजनीति गर्ने सिपालु राजनीतिक व्यापारी हुन्। जनयुद्धकालीन कठोर समयपछि खुला राजनीतिमा आएसँगै उनको उथल पुथलकारी प्रवृत्ति देखिँदै आएको छ। प्रतिनिधि सभामा जम्मा 32 सिट भए पनि 77 सिट भएको एमाले र 89 सिट भएको कंग्रेसलाई माउतीले हात्ती कजाए झैँ कजाएका छन्। यस्तै खेलमा उनी कंग्रेसलाई एक्लै छोडेर फुत्त बालकोट पुग्नुको कारण भने यस्तो छ, यो रिपोर्ट हेर्नुहोस्। गएको साल 2079 पुस 10 गतेको मिति थियो, जतिबेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सिधै बालकोट पुगे। एमाले सहितका दलहरूको समर्थनमा तेस्रो पटक प्रधानमन्त्री भएर सिंहदरबार छिरे। मङ्सिर 4 अघि कंग्रेसकै बलबुताले प्रतिनिधि सभामा 32 सिट प्राप्त गरेका उनी यति चाँडै बदलिएला भन्ने हेक्का पनि थिएन कंग्रेसलाई। चुनावी नतिजापछि को पहिले प्रधानमन्त्री बन्ने लिगलिगे दौडमा रहेका देउवा दाहालबीच एकाएक सम्बन्ध टुट्यो र देउवासँगको त्यो मित्रता तोडेर बालकोट पुगेपछि कंग्रेस सभापति देउवा छसङ्ग भए। प्रचण्डसँग सम्बन्ध बिग्रिएपछि संघदेखि प्रदेशसम्म सत्ता बाहिर रहने पीरमा रहेको कंग्रेसले करिब राष्ट्रपति निर्वाचन अगावै भने फर्काएरै प्रचण्डलाई आफ्नै क्याम्प लिन सफल भयो। आफै काँधमा बोकेर सिंहदरबार पुर्याएको एमाले निकै चिढियो माओवादीसँग। कंग्रेस नेतृत्वको गठबन्धन सरकारलाई सत्तो शराब गर्दै आएका थिए ओलीले करिब 14 महिना। यो हेर्नुहोस्।
सधैँ टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा। हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा? म प्रचण्डजीलाई सोध्न चाहन्छु, तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ त? अन्त त धुमधाम भइसक्यो त, सबैतिर सिनेमा चलेको छ। प्रचण्डजी, तपाईँको हलमा कहिले लाग्छ सिनेमा? हामी हेर्न चाहन्छौँ त्यो सिनेमा। कार्यकर्ताले दुबोको माला लगाइदिएछन्, दुबोको माला लाएपछि उहाँ दुलाहा जस्तो देखिएर उहाँले सुरु गर्नुभयो। उहाँ हिरोइजमको व्यापार गरिराख्नु भएको छ। वाह क्या दुबोको माला लाएर हिरो। पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली जनताले चिनेकै जस्तो छैन जस्तो गरेर सेतो वस्त्र दुधले नुहाएको पवित्र अवतारका साथ उहाँ मिडियाका अगाडि निस्किनुभयो। पवित्र अवतार, चोखो अवतार।
14 महिनाको ओलीको कोसिसलाई साथ दियो कंग्रेस गठबन्धन विभाजनले, जहाँ विशेष गरी सत्ता सञ्चालनमा कंग्रेसबाट अर्थमन्त्री भएका डाक्टर प्रकाश शरण महत लगायतका मानिसहरू रहे। टेरामक्स प्रविधि खरिदमा भ्रष्टाचारको आरोप लागेका स्वास्थ्य मन्त्री र कंग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीलाई संरक्षण गर्दै आएका थिए देउवाले, तर प्रधानमन्त्री प्रचण्डले उनीहरूलाई बदल्न चाहन्थे। सरकारलाई असहयोग गर्ने तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको विकल्पमा नयाँ पात्रको खोजीमा थिए प्रधानमन्त्री। यति मात्रै होइन, राष्ट्रिय सभाको निर्वाचनमा पाएको धोका र कोशी प्रदेशमा कंग्रेसले देखाएको द्वैध चरित्रले प्रधानमन्त्री अप्ठ्यारोमा पर्दै गएका थिए। गठबन्धनको मुख्य साझेदार दलबाट असहयोग भएको भन्दै उनी गठबन्धन भत्काएको दावी गर्दै आएका छन्।
राजनीतिमा व्यक्तिगत सम्बन्धभन्दा माथि राजनैतिक परिणामहरू निर्णायक हुन पुग्दा रहेछन् र अघिल्लो गठबन्धनमा त्यही भयो। निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा कंग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन भन्ने मनोविज्ञान देशभरि नै थियो। त्यसले आपसी विश्वास केही कमजोर बनाएकै थियो। निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट नेतृत्व पछि हट्दा त्यसले एउटा अर्को मनोविज्ञान बन्न गयो। एउटा परिस्थिति फेरिएर फेरि जोडिएपछि कोशी प्रदेशमा त कंग्रेसको एउटा समूहले माओवादीका विरुद्ध एक किसिमको विद्रोह नै गर्यो र गठबन्धनको नैतिकताको कसीमा त्यो दण्डित हुनुपर्थ्यो, तर त्यसो हुन सकेन, बरु भयो पुरस्कृत। राष्ट्रिय सभा निर्वाचनमा त्यही पक्षले माओवादी उम्मेद्वारलाई अन्तर्घातबाट पराजित नै गर्यो।
प्रधानमन्त्रीकै अभिव्यक्तिलाई सरसापट गरेर विश्लेषण गर्ने हो भने प्रकाश शरणलाई देउवाले काखी च्याप्दा कंग्रेस गठबन्धन भत्किएको हो। एमालेको दर्जन कोसिसले नढलेको गठबन्धन एकाध पात्रकै कारण भत्किनु गठबन्धन कति कमजोर रहेछ भन्ने पनि देखिएको छ भने नेपाली राजनीतिमा गठबन्धनको संस्कार नै बन्न नसकेको देखिन्छ। भारतमा मोदीले गठबन्धनको विश्वास लिएर सत्ता चलाएका थिए, तर नेपालका राजनीतिक दलहरूमा देश र जनताप्रति भन्दा व्यक्तिकेन्द्रित, आत्मकेन्द्रित प्रवृत्तिबाट ग्रस्त छन्, जसको बाछिट्टा देखियो माओवादी कंग्रेस गठबन्धनमा। मिल्दा चमत्कार र फुट्दा एकले अर्कोलाई दोषारोपण गरेर आफू लायक बन्न कोसिस गर्ने प्रवृत्ति फेरि पनि दोहोरियो, जहाँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धोका दिएको भन्दै दुखेसो पोख्छन् कंग्रेस सभापति शेरबहादुर देउवा। यो पनि हेर्नुहोस्। कंग्रेस सभापति देउवाले जे जस्तो दोष लगाए पनि प्रधानमन्त्री दाहालको चरित्र र प्रवृत्तिको विषयमा उनी जानकार नभएको होइन। यस अघिको दिनमा पनि उनलाई धोका दिएर प्रधानमन्त्री बालकोट सुइकुच्चा ठोकेका थिए। उनकै पार्टीका महामन्त्री गगन थापा लगायतहरूले कंग्रेस एक्लै उभिनु पर्छ भन्दै आएका थिए। सधैँ राजनीतिक बार्गेनिङ र छलछाममा पर्नु हुँदैन भन्दा भन्दै पनि देउवाले प्रधानमन्त्री दाहालसँग कुम जोड्दै आए। देउवाको स्वार्थको भित्री कारण आफ्नालाई जोगाउने नै थियो र हो। जस्तै नक्कली भुटानी शरणार्थीदेखि अनेकन काण्डमा मुछिएका मानिसहरूलाई जोगाउन चाहन्थे र जोगाउँदै आएका पनि छन्। यसमा पनि विशेष गरी आर्जु देउवाकै पिरलो हो उनलाई। मानव तस्करीदेखि सरकारी जग्गाका काण्डमा आर्जुको संलग्नता भेटिने गरेको छ।
नयाँ गठबन्धन बनेपछि सरकारले फेरि उनै फाइल उधिन्ला भन्ने भय देखिन्छ देउवामा। दर्शकवृन्द, राष्ट्रिय सभाको अध्यक्षको पदको लोभ लालसासँगै देउवा आर्जुको कारण प्रधानमन्त्री बिच्किए। त्यसैमा पनि कंग्रेस नेता प्रकाश शरण अर्थमन्त्री हुँदा निरन्तर असहयोग र अटेरीले दिगदार भएका प्रधानमन्त्री दाहालले मन्त्री फेर्न चाहन्थे। तर प्रकाश शरण महत त्यस्ता नेता हुन् जसले हरेक निर्णय गर्दा आर्जु देउवाको आदेश पर्खन्थे, जसको कारण प्रधानमन्त्री दाहाल नयाँ मन्त्रीको खोजीमा थिए। तर देउवाले प्रकाश शरण जस्तो आफ्नो वफादार पात्रको विकल्प दिएनन् र दिँदैन पनि, जसको परिणाम संघदेखि प्रदेशसम्ममा पहिरो मात्रै गएन, कंग्रेसभित्र रूवाबासी र एमालेमा उत्सव नै छायो। त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, भनिन्छ नि भुइँको टिप्छु भन्दा खल्तीको पनि गुम्न सक्छ। हो, त्यस्तै बेहाल भएको छ यति बेला बुढा नीलकण्ठलाई। संसदको सबैभन्दा ठुलो दल भएर पनि कंग्रेस बिचरो भएको छ। 14 महिना माओवादी बोक्दै आएको उसले प्रधानमन्त्री दाहाल सर्लक्कै बालकोट पुगेपछि रन्थनिएको छ। करिब 14 महिनादेखि बालकोटले थापेको ढोक्सामा ठुलै माछा परे। ढोक्सामा माछो परेपछि कंग्रेसलाई पर्नु पिर मात्रै परेन, संघ र प्रदेशमा गर्ल्याम गुर्लुम राजनीतिक पहिरो आयो। कंग्रेसभित्र अकस्मात रूवाबासी चल्यो भने उता एमाले क्याम्पभित्र ठुलै उत्सव र मेलाले गुन्जियो। यसरी यो रिपोर्ट हेर्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यस्ता एक चतुर र धोकेबाज राजनीतिक खेलाडी हुन् जसले सत्ता रिङमा आफूलाई सधैँ केन्द्रबिन्दुमा राख्दै आए र आउँछन् पनि।
र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन।
त्यसैको पछिल्लो श्रृङ्खला हो कंग्रेसलाई अलपत्रै पारेर बालकोटतिर मन फर्काउनु। एलिना चौहानको धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्ने गीतलाई पनि मात खुवाउने गरी उनले नयाँ पासा फाले। अघिल्लो दिनसम्म कंग्रेस नेतृत्वको गठबन्धन 5 वर्ष टिक्ने कसम खाँदै आएका उनी रातभरमा बदली। कंग्रेसलाई धोका दिएर फेरि बालकोटतिर हानिएका उनै प्रचण्डले बाँचेसम्म यस्तै राजनीतिक हलचल र भूकम्प आइरहने अभिव्यक्ति दिन्छन्। यो हेर्नुहोस्।
सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने आवश्यकता छ। खिँदै सुक्दै एक्लो हुँदै अनि फेरि ठुल्ठुला कुरा गरिराख्ने यो हुँदैन कमरेड। यो बेकारको यस्तो बुद्धिले हुँदैन, यो नहुने बुद्धितिर नलागौँ। म कमरेड विप्लवलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि। कमरेड विप्लव उठ्ने बित्तिकै तपाईँहरूमा एउटा तरङ्ग सुरु हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट, घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, ठुला कुरा गर्नुभन्दा हामी सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने बाटो खोजौँ, त्यो वैज्ञानिक हुन्छ, त्यो क्रान्तिकारी हुन्छ।
हो, प्रधानमन्त्री प्रचण्डले जे जस्तो प्रतिक्रिया दिए त्यस्तै छ विद्यमान नेपाली राजनीतिको अवस्था पनि, जहाँ सत्ता समीकरण कर्कलाको पानी जस्तै कहिले यता तर्किन्छ त कहिले उता तर्किन्छ। पानी जस्तो वस्तु र परिस्थिति अनुसार आफ्नो आकार, रूप र प्रकार बदल्न सक्ने जादुमय खुबी छ प्रधानमन्त्री प्रचण्डमा। विरोधीलाई फकाउन र गलाउन सक्ने उनको उपयोगवादी सिद्धान्तसँगै अदम्य क्षमता र कला छ। यही कलाको उपयोग गर्दै उनी राजनीतिको चेसमा छिटो छिटो गोटी चाल्ने गर्दछन्। प्रधानमन्त्री प्रचण्ड यही अस्थिरतासँग कंग्रेसलाई भय थियो र छ। उता अहिले नयाँ गठबन्धन बनाएको दल एमाले भित्र पनि उस्तै त्रास छ। कुन बेला प्रधानमन्त्री प्रचण्ड खेमामा पुग्ने हुन्? यही र यस्तै डर देखाएर उनले एमाले कंग्रेसलाई उपयोग गर्दै आएका हुन्। कंग्रेसको भुइँ चढेर सत्तामा रहँदा भ्रष्टाचार विरुद्ध आक्रामक भएका प्रधानमन्त्री प्रचण्डलाई फाइल मात्रै होइन, फायर खुल्न सुझाएका थिए सांसद तथा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले। फायर खोल्न सुझाएका विश्वप्रकाश शर्मा मौसमसँगै बदलिएको समीकरणबारे यस्तो भन्छन्, यो हेर्नुहोस्।
नेपाली कांग्रेस पार्टीले सरकारको नेतृत्व त गरिरहेको छैन, नेतृत्व त नेकपा माओवादीको नेतृत्व छ, प्रचण्डले गरिरहनु भएको छ। काङ्ग्रेसको साथीहरू मन्त्रीको रूपमा सहभागी हुनुहुन्छ। आवश्यक पर्यो संवादबाट मन्त्रीहरू हेरफेर गर्न नसकिने भन्ने हुँदैन, जहिले पनि हुन्छ। मन्त्रीले कुनै मन्त्रीमाथि प्रश्न उठ्यो, मन्त्रीले छोड्न सक्ने कुरा हुन्छ, या मन्त्रीलाई पार्टीले बोलाउने कुरो हुन्छ, या मन्त्रीलाई तपाईँको प्रधानमन्त्रीले हटाउने व्यवस्था हुन्छ। त्यस्तो के गम्भीर नीतिगत कुरा पर्यो, त्यस्तो के गम्भीर विषय पर्यो जसबाट चाहिँ गठबन्धनको एउटा यात्राबाट अर्कोतिर ढल्किनु पर्यो? त्यो अवस्था त बिल्कुलै थिएन। जस्तो मङ्सिर 10 को बनेको गठबन्धन, एमाले सहित बनेको गठबन्धन राष्ट्रपति निर्वाचनमा पुग्दै गर्दा फर्केको कुरो ट्र्याकमा फर्किँदा केलाई समाएर फर्केको थियो भन्दा मङ्सिर 4 मा जनताको बिचमा हामीले मत लिँदै गर्दा भोट ट्रान्सफर एक आपसलाई गर्दै गर्दा हामी केमा थियौँ भन्दा हामी एउटाले अर्कोलाई साथ दिएर जान्छौँ है यात्रामा भन्ने कुरामा थियौँ नि त, त्यो त ठिक थियो नि त। तर अहिले हुँदै गर्दा मङ्सिर 4 बमोजिम भएको हो त, जनताले दिएको मत बमोजिम भएको हो त, अहिले पछिल्लो हुन लागेको हेरफेर त्यो पनि होइन। काङ्ग्रेससँग नीतिगत रूपमै त्यत्रो गम्भीर विमतिको विषय हामी कहाँ प्रस्तावित गरेर प्रधानमन्त्रीले हाम्रा र उहाँहरूको बिचमा विमति भएको त त्यो पनि होइन। काङ्ग्रेसले आगामी निर्वाचनबाट एक्लै बहुमत लिएर आउँछु भन्ने खालको निर्णय गरेर गयो भन्ने हो भने माओवादी पार्टीको पनि विधान अधिवेशनमा माओवादी पार्टीको पनि कुनै डकुमेन्टबाट बन्ने हो। नेपाली काङ्ग्रेस पार्टी सरकारमा छ, त्यसको अर्थ आगामी निर्वाचनमा पनि हामी चाहिँ यसरी नै जान्छौँ भन्नुभन्दा एउटा राजनीतिक दलले हामी अहिले ठुलो छौँ, आऊ आगामी निर्वाचन बहुमतै ल्याउँछौँ भनेर भन्नका लागि हामीले अरू कुनै दलको अनुमति लिने भन्ने कुरो त हुँदैन, त्यो त हाम्रो अधिकारको कुरा हो। त्यसकारण कुनै पनि दलले निर्वाचनमा कसरी जाने भन्ने कुरा त्यो दलहरूको विषय हो, जबकि निर्वाचन आउन 4 वर्ष छ। अहिले हामी नेपाली काङ्ग्रेस पार्टीले महासमितिबाट पारित गर्दै गरेको डकुमेन्ट हेर्नुभयो भने यो गठबन्धनलाई निरन्तरता दिने, यो गठबन्धनलाई बल पुर्याएर जाने, यो गठबन्धन मार्फतबाट जनताको जनजीविकाको विषयलाई हल गरेर जाने कुरामा काङ्ग्रेस लाग्छ भनेर निर्णय गरिसकेपछि त्योभन्दा अर्को कुरो के चाहियो सम्माननीय प्रधानमन्त्रीज्यूलाई? त्यसकारणले गठबन्धनप्रति काङ्ग्रेस प्रतिबद्ध थिएन कि काङ्ग्रेसको नीतिको कारणले अप्ठ्यारो पर्यो कि या काङ्ग्रेसको व्यक्तिको कारण अप्ठ्यारो पर्यो कि भन्ने खालको अवस्था केही पनि थिएन। अहिले हामीले चाहिँ मुलुकमा चाहिँ वर्षैपछि सरकारहरू बदलिए जस्तो, वर्षैपछि मन्त्री परिषद बदलिए जस्तो, वर्षैपछि गठबन्धन भत्किए जस्तो गरेर।
हो, कंग्रेस महामन्त्रीले भने जस्तै दुःख छ एमाले कंग्रेसलाई। उनै प्रधानमन्त्री प्रचण्डको राजनीतिक चेसको गोटी कहिलेसम्म बन्ने, यसको जवाफ उनीहरूसँग नभए पनि दुईवटै ठूला दल मिलेर सरकार बनाऊ भन्ने आँट भने उनीहरू गर्न सकेको देखिन्न अहिलेको मितिसम्म। बरु कंग्रेसले प्रधानमन्त्री प्रचण्डलाई धोका दिएको प्रतिशोधमा ओली, माधव नेपालदेखि रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्यो, तर उनको अफरलाई कोही कसैले पत्याइदिएनन्। समीकरण भत्किएपछि निकै छटपटीमा रहेका देउवा ईटको जवाफ पत्थरले दिन चाहन्थे, तर उनकै दलभित्र कंग्रेस गठबन्धन भत्किँदा कोइराला समूहहरूले दीपावली गरिरहेको छ। देउबा प्रचण्ड बीचको सहमतिलाई उल्टाउँदै कोशी प्रदेशमा कोइराला समूहले केदार कार्कीलाई मुख्यमन्त्री बनाएको मात्रै होइन, राष्ट्रिय सभा निर्वाचनमा माओवादी उम्मेद्वार चम्पा कार्कीले पराजय बेहोर्नुमा कोइराला समूहको हात छ। प्रारम्भदेखि नै माओवादीसँगको गठबन्धन अप्राकृतिक भएको दावी गर्दै आएको थियो कोइराला समूहले। यद्यपि प्रधानमन्त्री प्रचण्डले एमालेसँग गला जोडेपछि कंग्रेस संस्थापन पक्ष रुष्ट छ। देउवाको अत्यन्तै प्रिय पात्र तथा कंग्रेसका प्रमुख सचेतक रमेश लेखकको यस्तो छ रुवाबासी, यो पनि हेर्नुहोस्।
2 महिनामा। आज 14 महिनापछि फेरि होइन पछिल्लोवाला बेठिक रहेछ अघिल्लोवाला ठिक रहेछ भनेर उही गठबन्धन बन्यो। अब यो को ठिक हो को बेठिक हो र ठिक र बेठिकको आधार के हो? फेरि अहिलेको गठबन्धनको अर्को रमाइलो पक्ष देखेँ मैले, पार्टी हुनेछन्, अनुहार पनि मिलेमिलेका छन्, साथीहरू उही हुन् जस्तो लाग्छ मलाई।
नयाँ त आउनु भएको छैन, पार्टीको नाम उही देख्छु म, साथीभाइहरू हाम्रै साथीहरू हुन् उही देख्छु। अनि उही पार्टी उही साथी 10 महिना पहिला बेठिक भएका आज ठिक कसरी भए? अब भोलिसम्म यिनै ठिक कसरी हुन्छन् र अहिलेका बेठिक कसरी भए? यसको कुनै जवाब छ? जवाब होइन, व्यक्तिगत इच्छा। सम्माननीय सभामुख महोदय, 15 महिना हुन लागेको छ, 3 पटक गठबन्धन फेरिएको छ। 15 महिनामा 3 पटक गठबन्धन फेर्दा मैले आज क्यालकुलेटरमा हिसाब गरेँ, झन्डै 4 वर्ष बाँकी छन्। गठबन्धन कति पटक फेरिने रहेछ त भन्दा यही स्पिडमा, यही गतिमा सम्माननीय प्रधानमन्त्रीजी हिँड्नुभयो भने झन्डै 13 पटक गठबन्धन फेरिनेवाला छ। 12.82 आउँछ, मैले त्यसलाई 13 भने अथवा 12 भनौँला। अनि 5 वर्षमा 12 पटक गठबन्धन फेर्ने अनि आफू चाहिँ त 12 पटक भइरहने।
पक्कै पनि माओवादीसँगको सम्बन्धप्रति आधा कंग्रेसी जनहरू रुष्ट थिए। त्यो कुरा भर्खरै कंग्रेसको सम्पन्न महासमिति बैठकबाट पनि प्रकट भएको थियो, जहाँ 32 सिटे माओवादीलाई सरकारको ताला चाबी दिएर कंग्रेसले काँध थाप्ने मात्रै होइन, आउँदा दिनमा निर्वाचनमा तालमेल गर्न हुन्न भन्नेहरूको आवाज बाक्लो थियो। माओवादीसँगको सम्बन्धले कंग्रेसले नोक्सानी बेहोर्ने भन्दै आएको समूह भने निकै खुसी छ गठबन्धन तोडिएपछि। प्रधानमन्त्री प्रचण्डले नयाँ समीकरण बनाएकोमा एमाले भने साह्रै दङ्ग छ। नयाँ समीकरण बनाएको प्रति प्रशंसा गर्दै प्रधानमन्त्री वर्णन गर्छन् एमाले उपाध्यक्ष तथा नयाँ समीकरणका सूत्रधार विष्णु पौडेल। यो पनि हेर्नुहोस्।
राष्ट्रप्रति प्रतिबद्ध भएर, जनताप्रति प्रतिबद्ध भएर, संविधानको रक्षा कार्यान्वयन र संविधानले निर्धारित गरेको लक्ष्य प्राप्त गर्ने उद्देश्यमा केन्द्रित भएर समर्पित भएर त्यसमा अगाडि बढ्नु हुनका निम्ति म सम्माननीय प्रधानज्यूलाई म आग्रह पनि गर्न चाहन्छु र त्यस हिसाबले अगाडि बढ्ने क्रममा यहाँलाई पूर्ण रूपमा सफलता मिलोस् भनेर शुभकामना भन्न चाहन्छु र दोहोऱ्याएर भन्न चाहन्छु, यहाँको यो नयाँ राजनीतिक यात्राका लागि, यो पहलकदमीका लागि म सम्माननीय प्रधानज्यूलाई म बधाई भन्न चाहन्छु। त्यसै गरी यहाँले आफ्नो मन्त्री परिषदमा साँच्ची नै एउटा बडो राम्रो टिम कम्पोज गर्नुभएको मैले महसुस गरेको छु। उप प्रधानमन्त्रीज्यूहरू अनुभवी हुनुहुन्छ र ऊर्जाशील पनि हुनुहुन्छ। पुराना हुनुहुन्छ भने अनुभवी हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने ऊर्जाशील हुनुहुन्छ। अनुभवी र ऊर्जाशील उप प्रधानमन्त्रीहरू जसलाई देशले पत्याएको छ, त्यस खालका व्यक्तित्वहरूलाई साथमा लिएर मन्त्रीज्यूहरू जो अनुभवी पनि हुनुहुन्छ र जो ऊर्जाशील पनि हुनुहुन्छ, त्यस्ता खालका मन्त्रीज्यूहरूलाई आफ्नो टिममा राखेर म अब जस्ता व्यवधानहरू आए पनि तिनलाई छिचोल्दै छिमोल्दै लक्ष्यतर्फ उत्साहको साथमा, आत्मविश्वासको साथमा अगाडि बढ्छु भन्ने जुन अठोट यहाँले गर्नुभएको छ सम्माननीय प्रधानज्यूले, म सँगसँगै तिनैजना माननीय उप प्रधानमन्त्रीज्यूहरूलाई र सबै माननीय मन्त्रीज्यूहरूलाई हार्दिक रूपमा बधाई भन्न चाहन्छु र यहाँहरूको कार्यकाल उपलब्धिपूर्ण हुनेछ, सुखद हुनेछ, गौरवपूर्ण हुनेछ र यहाँहरूलाई यो कार्यकालमा यहाँले गर्नुभएका कामहरूका कारणले नेपाली समाजले लामो समयसम्म याद गरिरहनेछ भनेर म शुभकामना दिन चाहन्छु।
हो, एमाले कंग्रेसलाई उपयोग गर्दै आएका उनै प्रधानमन्त्री प्रचण्डले कहिले बीपीलाई स्मरण गर्दछन् त कहिले पुष्पलाललाई, अनि नयाँ राजनीतिक इन्द्रेणी बनाउँछन्। त्यो इन्द्रेणीभित्र सधैँ आफूलाई केन्द्रबिन्दुमा राख्छन् अनि संसदमा 32 सिटको जोश र बलमा कंग्रेस एमालेलाई घोडा बनाएर सत्ताका चास्नी मजाले लिइरहेका छन्। शान्ति प्रक्रिया यता जनाधार गुमाउँदै गएको माओवादीको देशभरको जनमत 12 लाखको हाराहारी मात्रै छ। तैपनि उनको शक्ति र तागत यति धेरै अदृश्य छ, जहाँ देउवालाई धरधरी रुवाउन र ओलीलाई हँसाउन होस् या ओलीलाई धुरुक्कै रुवाएर देउवालाई हँसाउन नै किन नहोस्, यस्तै यस्तै चातुर्यताको खेलको आयोजना गर्दछन्। यद्यपि उनको यो चातुर्यपूर्ण खेल कहिलेसम्म दिगो रहन्छ त्यो भने यसै भन्न नसकिएला कि।
दर्शकवृन्द, प्रधानमन्त्री दाहाल जता पुग्छन् त्यतै सत्ताको अङ्कगणितीय समीकरण बन्ने गर्दछ। प्रतिनिधि सभामा तेस्रो दल भए पनि के भएर उनी सत्ताका लागि भ्यागुताको धार्नी पुर्याउने कोसिस गर्दै आएका छन्। सधैँ आफूलाई सत्ताको मुख्य भागमा राख्दै आएका प्रधानमन्त्री दाहालको एमालेसँगको सहयात्रा पुनः प्रारम्भ भएको छ। विगतमा एउटै पार्टी बनाएर सत्ता चलाएकाहरूको पुनर्मिलन भएको छ, जुन राजनीतिक क्षेत्रमा सकारात्मक पनि हो। दलहरू मिल्नुलाई कदापि गलत भन्न त सकिन्न, तर एमाले र रासोपासँगको प्रधानमन्त्री दाहालको पछिल्लो मित्रताको लगनगाँठोको आयु कति लामो हुन्छ यसै भन्न त नसकिएला। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।